हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जार र उनको स्वेटरले बक्स अफिसमा आजबाट 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ। यी दुईटै फिल्महरूले आज पहिलो हप्ता बक्स अफिसमा पार गर्नुन्जेलसम्म कतिको कलेक्सन गर्न सफल भयो र साथै भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र के घर के डेरा 2 फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। फिल्म कति हलहरूमा रिलिज हुँदैछ, यो फिल्मले हलमा कतिको सोच पाएको छ, यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै भोलिको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ जार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, सौगात मल्ल, अनुविक्रम साई, गीताञ्जली थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जार फिल्म गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा त ठिकठाकको सोच पाएको थियो, तर आज सातौं दिनसम्म आइसक्दा यो फिल्मको सोचहरू निकै नै धेरै कम भइसकेको छ। तपाईँहरूलाई जानकारी गरौँ, भोलि शुक्रबारबाट त झन् यो फिल्मको सोचहरू यति धेरै कम हुने भएको छ कि रिलिजको पहिलो दिन लगभग 87वटा सोच पाएको यो फिल्मले भोलिको दिन जम्मा 11वटा मात्रै सोचहरू पाउने भएको छ र भोलिबाट यो फिल्म लगभग देशको थुप्रै हलहरूबाट निस्किने भएको छ। साथीहरू, जार फिल्म हिस्टोरिकल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर मात्र नभनौँ दयनीय नै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट त कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, हुँदा पनि हुँदैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार हेर्ने हो भने यो फिल्मले अहिलेसम्ममा लगभग 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार अर्थात् पहिलो हप्ता पार गरिसकेको छ र आज सातौँ दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 10% पनि पुगेको छैन। यसै कारणले गर्दा आज सातौँ दिन पनि जार फिल्मले बक्स अफिसमा लगभग 1 देखि 1.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र जार फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, मिरुना मगर, परीक्षा लिम्बू, एलेक्स पारस, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाइरहेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलिबाट यो फिल्म दोस्रो हप्तामा प्रवेश गर्दैछ र दोस्रो हप्तामा पनि यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाउने भएको छ। भोलिदेखि दुईवटा नयाँ नेपाली फिल्महरू प्रदर्शनमा आउँदैछ र साथै हलिउडको एउटा फिल्म प्रदर्शनमा आउँदैछ, तर पनि यो फिल्मको सोचहरू त्यति खासै कम भने चाहिँ भएको छैन। हुन त रिलिजको पहिलो दिनको तुलनामा यो फिल्मको सोचहरू लगभग 50 देखि 60वटासम्म कम हुने भएको छ। भोलि शुक्रबारदेखि यो फिल्मले नेपाल अधिराज्यभरि लगभग 120 भन्दा बढी सोचहरू पाउने भएको छ। साथीहरू, उनको स्वेटर फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। यो फिल्म चल्नुको मेन कारण यतिखेर यो फिल्मको गीत सङ्गीतलाई पनि मानिएको छ। यो फिल्मको गीत सङ्गीतलाई देखेर पब्लिकहरूले निकै नै मन पराइरहनु भएको छ भने यो फिल्मको गीत सङ्गीतको कारणले गर्दाखेरि धेरै पब्लिकहरू यो फिल्म हेर्न आइरहनु भएको छ र साथै पोजिटिभ वर्ड अफ माउथ पाइरहेको कारणले गर्दाखेरि यो फिल्म हेर्ने पब्लिकहरूको उपस्थिति दिनबदिन हलमा बढिरहेको छ। साथीहरू, उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट त अफिसियली रूपमा कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन र चलचित्र विकास बोर्डले पनि यो फिल्मको 2 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। सायद आज पहिलो हप्ता पार गरिसकेपछि भोलिको दिन चलचित्र विकास बोर्डको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक हुने सम्भावना देखिएको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले शुक्रबार र शनिबार गरेर लगभग 1 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको देखिएको छ र हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिनसम्ममा 3 करोडदेखि लिएर 3 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट उनको स्वेटर फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ र आज सातौँ दिन पनि फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज जति हलहरूमा पनि डिल्डे थियो त्यो हलहरूमा फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 50 देखि 80% देखिएको छ भने डिल्डे नभएको हलहरूमा पनि अकुपेन्सी निकै नै राम्रो देखिएको छ। बिहानैको अकुपेन्सी लगभग 15% हाराहारीमा देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी 20 देखि 30% देखिएको छ भने अहिले इभिनिङसम्म फिल्मको अकुपेन्सी लगभग 40% देखिएको छ। मैले अगाडि नै भनिहालेँ, डिल्डे भएको हलहरूमा त्यो फिल्मको आजको अकुपेन्सी 80% देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन पनि उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उनको स्वेटर फिल्म 2081 को पहिलो हिट फिल्म बन्ने दौडमा दौडिरहेको छ। यो फिल्म बक्स अफिसमा हिट हुनको निम्ति अझै पनि यो फिल्मले 1.5 देखि 2 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, किनभने यो फिल्म बन्नको निम्ति नर्मली पनि 2 देखि लिएर 3 करोड हाराहारीको बजेट खर्च भएको छ र फिल्म आफ्नो लगानी सुरक्षित गर्नको निम्ति लगभग 5 देखि 6 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन लगभग त यो फिल्मले अब आउने हप्तासम्म पार गर्ने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ भोलि शुक्रबार देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र के घर के डेरा घर नम्बर 2 फिल्मको shows count, occupancy, advance booking र भोलि पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा।
साथीहरू, आर्यन सिगदेल, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, केके अधिकारी, उपासना सिंह ठकुरी, सृजना नापित आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र के घर के डेरा घर नम्बर 2 भोलिबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ। योभन्दा अगाडि के घर के डेरा फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरेको थियो, जुन फिल्ममा दयाङ राई र विपिन कार्कीको जोडीलाई हामीले देख्न पाएका थियौँ। र अहिले यो फिल्मको सेकेन्ड पार्टमा चर्चित नयाँ कलाकारहरू जोडिएका छन्, जुन फिल्मलाई यतिखेर मल्टिस्टार चलचित्र भनिएको छ। साथीहरू, के घर के डेरा घर नम्बर 2 फिल्मले हलहरूमा राम्रो सोच पाउने भएको छ। भोलि पहिलो दिन यो फिल्मले नेपाल अधिराज्यभरि 162वटा सोजहरू पाउने भएको छ। यदि यो फिल्मले पाएको सोजहरूमा राम्रो अकुपेन्सी लियो भने भोलि यो फिल्मको ओपनिङ राम्रो हुने सम्भावना देखिरहेको छ। तर त्यसको निम्ति फिल्मको एडभान्स बुकिङ पनि राम्रो हुनुपर्छ। अब यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी के घर के डेरा घर नम्बर 2 फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ भोलिको बिहानको यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ। सोजहरू मैले तपाईँलाई अगाडि नै भनिहालेँ, राम्रै सोज पाएको छ। नर्मली पनि 3टा 4वटा सोजहरू पाएको छ। यो नर्मली पनि 4वटासम्म छ, 4वटा 5वटासम्म पनि देख्न सक्नुहुन्छ। 2टादेखि 5वटासम्म सोजहरू पाएको छ, किनकि दुईवटा सोजहरू पनि छ। आउनुहोस् हामी यो फिल्मको एडभान्स बुकिङ चेक गरौँ। हामी बिहान बिहानको बुकिङहरू चेक गर्छौँ। न्यू बानेश्वरमा यहाँ वान सिनेमाजमा राम्रै देखिएको छ बिहानको 8:30को सो, 11:15को पनि छ, 11:15 चाहिँ खाली छ। 8:30को सो हामी सिजी महलमा हेरौँ, सिजी महल खाली छ। दमौलीमा 12 बजेको सो यो पनि खाली छ। आरसिके सिनेमाज 8:15को 45को सो यो पनि खाली छ। धरानमा फ्रेन्च सिनेमाज यो पनि खाली छ। एनबी सेन्टर दिपक राजगिरीको हल, यहाँ चाहिँ लगभग 20% अकुपेन्सी रहेछ, 15% हाराहारीमा। डिम्याक्समा 12 बजे 11 बजेको सो खाली छ। इलाइटमा 11:15को सो खाली छ। बुकिङ जति हुनुपर्ने हो त्यतिको भएको छैन यो फिल्मको, किन भन्दाखेरि अब खै किन हो, जति एडभान्स बुकिङ हुनुपर्ने हो त्यतिको देखिएको छैन। यसै कारणले गर्दा वर्ड अफ माउथमा डिपेन्ड छ। एफ क्युबमा यो बिहानको तलपट्टिको अलि भए रहेछ, 30% लगभगको छ अकुपेन्सी 8 बजेको सोमा। रञ्जना चाहिँ फास्ट फिलिङ देखायो यहाँ, रञ्जना चाहिँ पुरै 9:15को सो फास्ट फिलिङ चलिरहेको छ, 90%को अकुपेन्सी छ। हेरौँ त 12:15को कतिको रहेछ, 12:15को चाहिँ खाली छ। अब अहिलेको जमाना के छ भन्दाखेरि निर्माताले पनि पैसा खर्च गरेर टिकट बुक गर्छ, यसमा कुनै शङ्कै छैन, किनकि पूर्णबहादुरको सारङ्गी जस्तो फिल्मले पनि 15-20 लाखको टिकट बुक गरेको भन्ने समाचार पछिल्लो समय आएको थियो हैन। हिस्टोरिकल फिल्म जुन फिल्मले बक्स अफिसमा ऐतिहासिक कलेक्सन गरेको थियो। यहाँ बिग मुभिजमा 8:45को लगभग 20%को अकुपेन्सी देख्न सकिन्छ। त्यो फिल्मको निर्माताले पनि 12-15 लाखको टिकट बुक गरेको भन्ने कुरा पछि आएको थियो हैन। भनेपछि त अब यो फिल्मले नगर्ने भन्ने कुरै भएन। अब पब्लिकले गएर टिकट काटेर कतिको चाहिँ हेरेका छन् भन्ने कुरा हो मेन कुरा। यहाँ दुई चारवटा भइरहेछ। लभिङ महलमा 8:45को सो बिहान, यहाँ पनि त्यस्तै रहेछ, 30% लगभगको छ 8:45को सोमा। भक्तपुरमा 8:15, यहाँ चाहिँ एक दुईवटा मात्रै छ। सिबिन महलमा 8:30को सो, यहाँ पनि यो एक लाइन यति छ। म यसो हेर्दा यो त म फ्यानहरूले बुक गरे जस्तो लाग्छ मलाई घरिघरि यस्तो चाहिँ, किनकि पब्लिकले बुक गरेको एकै ठाउँमा गुचुक्क परेर हुँदैन। पब्लिकले बुक गरेको चाहिँ यहाँ काहीँ यतापट्टि काहीँ उतापट्टि त्यस्तो हुन्छ नि त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ वान सिनेमाजमा 9 बजेको सो खास छैन। यहाँ 12 बजेको सो नि खाली छ। सिटी सिनेमामा पनि 12 बजेको सो छ, यो पनि खाली छ। पोखरा ट्रेड मलमा 8 बजेको सो छैन, खाली छ। सिमरा के गर एनआई सिनेमाजमा यो पनि खाली छ। बुकिङ त्यति खासै देखिएको छैन। यहाँ सिडिसी यो लाइनको 4-8वटा चाहिँ छ। गङ्गबु लोड्से महल खाली छ 8 बजेको सो। जमल विश्वज्योति 9:30को सो छैन, खाली छ। बुटोलमा यहाँ दुई चारवटा भइरहेछ, यो देखाएन एनआईको। बिएसआर मुभिजमा देखाएको छैन।
इन्फिनिटीमा पनि छैन। बनेपामा 3 बजेको रहेछ। अनि हामी यहाँ नेपालगञ्जतिर जाउँ। 11 बजेको सो जस्तो लाग्यो मलाई नेपालगञ्जमा, यो पनि खाली छ। छैन, एडभान्स बुकिङ छैन। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 10% पनि नपुग्ने देखिरहेछ। अब हेरौँ, अब भोलि बिहानसम्म अलि एडभान्स बुकिङ बढ्यो भने आफ्नो ठाउँमा छ, डोर सेल टिकट बुक भयो भने आफ्नो ठाउँमा छ, नत्र 10% पुग्न अलिक गाह्रो जस्तो लाग्यो मलाई बिहानको ओभरअल अकुपेन्सी है। अब हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ, भोलि कस्तो हुन्छ हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, के घर के डेरा घर नम्बर 2 फिल्मको एडभान्स बुकिङ जति हुनुपर्ने हो त्यतिको देखिएको छैन। योभन्दा फरक नपर्ला कि यो फिल्मको एडभान्स बुकिङ कमजोर भइरहेको छ। यसै कारणले गर्दा यो फिल्म अब वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। यदि वर्ड अफ माउथ पोजिटिभ आइदियो भने दिउँसोदेखि र साथै इभिनिङ सोमा यो फिल्मले पिकअप लिने सम्भावना देखिरहेको छ। एक त सिक्वेल भ्याल्यु भएको कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। र यो फिल्मको निम्ति गएको हप्ता रिलिज भएको उनको स्वेटर फिल्म निकै नै तगारो बन्ने सम्भावना पनि देखिरहेको छ, किनभने उनको स्वेटर फिल्मले पहिलो हप्तामा निकै नै गजबको कलेक्सन गरिसकेको छ र दोस्रो हप्तामा पनि यो फिल्मले हलहरूमा आफ्नो पकड जमाउने देखिरहेको छ। यसै कारणले गर्दा के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्नको निम्ति निकै नै पोजिटिभ वर्ड अफ माउथ ल्याउनु पर्ने देखिरहेको छ। यदि यो फिल्मको वर्ड अफ माउथमा यति मात्रै पनि नेगेटिभ आइदियो भने लगभग त्यसको सबै फाइदा उनको स्वेटरलाई मिल्ने देखिरहेको छ। तर यो फिल्मले प्रिमियरमा जुन किसिमको बाहिरी पब्लिकहरूबाट रेस्पोन्स पाएको छ, एक त सिक्वेल भ्यालु र साथै स्टार कास्टहरूको कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा लगभग 10 देखि 20 लाख हाराहारीको बिचमा ओपनिङ गर्ने अनुमान गरिएको छ। त्यसपछि यो फिल्मले शनिबारको दिन बक्स अफिसमा बम्पर जम्प लिनुपर्ने हुन्छ र आइतबारदेखि त वर्ड अफ माउथ नै बोल्नेछ। अब के घर के डेरा घर नम्बर 2 फिल्मको वर्ड अफ माउथ कस्तो आउने र यो फिल्मले भोलि पहिलो दिन बक्स अफिसमा कतिको ओपनिङ गर्छ त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जार र उनको स्वेटर फिल्मको आज पहिलो हप्तासम्मको बक्स अफिस कलेक्सन र साथै भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको के घर के डेरा घर नम्बर 2 फिल्मको एडभान्स बुकिङ, अकुपेन्सी र बक्स अफिस प्रिडिक्सनको बारेमा जानकारी। तपाईँहरूले भने प्रदर्शन भइरहेको जार र उनको स्वेटर फिल्म मध्ये कुन चाहिँ हेर्नुभयो र साथै तपाईँहरू भोलिबाट प्रदर्शनमा आउन लागेको के घर के डेरा घर नम्बर 2 फिल्म हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।